नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बडीबिल्डर जीवन गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जीवनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सीता बहिनी, आरामै छु।
आराम हुनुहुन्छ? केही समय अगाडि यहाँलाई सिक्किम एथलेटिक्स एसोसिएसनले आइरन म्यान अफ नेपालको उपाधिले सम्मानित गरेको छ। यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद बहिनी, thank you बहिनी।
यहाँको यो 36 वर्षसम्म यहाँले चाहिँ गेम क्षेत्रलाई दिनुभएको कन्ट्रिब्युसनको सायद यो एउटा राम्रो फल हो। कसरी हेर्नुभएको छ यसलाई?
हजुर बहिनी, मैले अहिलेसम्म जुन किसिमले आइरन गेममा लागेको छु, मैले आफूले भने अनुसार पाएको छु त ढिलो पाए पनि पाएको छु। मलाई चाहिँ यो आइरन म्यान अफ नेपालको अवार्ड दिनुभएकोमा सिक्किम स्ट्रेन्थ लिफ्टिङ फेडरेसनका एसोसिएसनका हाम्रा सम्पूर्ण पदाधिकारी, त्यहाँका मन्त्रीज्यू, IS अधिकारीज्यू, उहाँको अध्यक्ष र स्पेसली पेमा सर, एलएन सर, चन्द्रकला म्याम, सबैजनालाई चाहिँ म भित्रबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु मैले यो अवार्ड दिनुभएकोमा मलाई।
यहाँ त स्ट्रेन्थ लिफ्टिङ गेमको संस्थापक पनि हुनुहुन्छ। नेपालमा पछिल्लो समय यो गेमको अवस्था कस्तो पाउनुहुन्छ?
यो स्ट्रेन्थ लिफ्टिङ गेम 2021मा मैले भित्राएको नेपालमा राम्रो छ। हामीले अन्तर्राष्ट्रिय गेममा पनि धेरै मेडलहरू लिएर आयौँ। फेरि किर्गिस्तानमा वर्ल्ड च्याम्पियनसिप गेम हुँदैछ 3-4 महिनापछि। अनि योपालि हामीले यो स्ट्रेन्थ लिफ्टिङ गेमलाई पनि नमद भन्ने गेममा ओलम्पिक पछि धेरै खेलाडी र धेरै देश आउने देश 100भन्दा बढी देश हुन्छ, त्यसमा पनि हामीले दर्शन गर्दैछौँ भने र नेपालबाट धेरै ठुलो टिम जाँदैछ गेम खेल्न।
यो पछिल्लो समय हेर्ने हो भनेदेखि सबै गेममा नै अलिकति क्रेज बढेकै छ होइन, त्योबाट अब स्ट्रेन्थ लिफ्टिङ गेम पनि पछि परेको छैन।
हो
तर पनि अझै पनि कतिजनालाई चाहिँ लाग्छ होइन, यो भनेको चाहिँ प्योर गेम होइन भनेर कतिजनालाई मनमा एउटा डाउट पनि हुने गर्छ होइन, किनभने अब जिमखानातिर गएर गर्ने कुराहरू हो यो भनेको होइन। जस्तै यहाँलाई यहाँको कुरा सुनेर कोही पनि एउटा नयाँ खेलाडी आउनका लागि होइन स्ट्रेन्थ लिफ्टिङमा आउँछु कि हुन्छ जस्तो लाग्यो भनेदेखि जस्तै यहाँले भन्नु पऱ्यो भने एज अ संस्थापक पनि होइन, नेपालमा यो गेमको अहिलेको अवस्था कस्तो पाउनुहुन्छ, फाइदाहरू के के हुन् र यो गेम किन खेल्ने?
स्ट्रेन्थ भनेपछि बहिनी तपाईँलाई जसले पनि स्ट्रेन्थ पावर बढाउनु भन्छ, कमजोर भएपछि यो पावर बढाउने एक्सर्साइज हो। जस्तै पावर लिफ्टिङ भयो, स्ट्रेन्थ लिफ्टिङ भयो, वेट लिफ्टिङ भयो, एनर्जीवाला एक्सर्साइज हो यो। अब यो चाहिँ जस्तै जिममा बाइसेप कर्ल गर्नु पऱ्यो, बाइसेपको लागि स्ट्रेन्थ लिफ्टिङमा इन्क्लाइन बेन्च प्रेस अप्पर चेस्टको लागि आयो। अब पहिला पहिला हेक लिफ्ट हानिन्थ्यो पछाडिबाट, आजकल त मेसिन आएको छ हेक लिफ्ट। अब यो तीन किसिमको विधाले स्ट्रेन्थ लिफ्टिङ भनिन्छ। अब यो चाहिँ एक्सर्साइज गर्नु जरुरी छ। जिममा चाहिँ आजकल सबैलाई थाहा भयो, पहिला थाहा थिएन यो गेमको फेडरेसन सम्बन्धी।
हजुर, यहाँले नेपालमा जतिसक्दो प्रमोट गरि नै रहनु भएको छ र केही सफल पनि हुनुभएको छ, केही गर्न बाँकी पनि छ सायद यहाँहरूलाई होइन। र नेपालमा स्ट्रेन्थ लिफ्टिङ गेमका चुनौतीहरू चाहिँ यहाँहरूले के भेटाउनु भएको छ?
नयाँ गेम हो, अब पुराना मान्छेहरूलाई थाहा थिएन, अहिले थाहा भयो, उहाँले पनि बुझ्नुभयो यो गेम भन्ने के कुरा भन्ने। यसको हाम्रो अन्तर्राष्ट्रिय फेडरेसन छ, वर्ल्ड च्याम्पियनसिपमा हामी अन्तर्राष्ट्रिय गेममा धेरैचोटि लिएर गयौँ र नेपालमा पनि अन्तर्राष्ट्रिय गेम गराइयो। पहिला यो बारेमा त्यति जानकारी थिएन, अहिले सबैजनालाई थाहा भइसक्यो, उहाँहरूले सबैले रेस्पेक्टै गर्नुहुन्छ। अहिले राम्रो पोजिटिभ छ, त्यस्तो केही पनि छैन बहिनी, राम्रो छ।
यहाँले नेपालमा स्ट्रेन्थ लिफ्टिङलाई दिनुभएको कन्ट्रिब्युसन सायद हामीले भनिराख्नै पर्दैन, सबैजनालाई थाहा छ होइन। जसरी यहाँले विस्तार गर्नुभएको छ, यहाँले विशेष योगदान दिनुभएको छ। अबका नयाँ योजनाहरू यहाँका के रहेका छन् र अब नयाँ टुर्नामेन्टहरू कुन आइरहेका छन्?
नेपालगञ्जमा पनि अहिले गेम हुँदैछ मेयर कप, त्यसो लागि सबैजना तयारी छौँ र हामी वर्ल्ड च्याम्पियनसिप पनि 4 महिनापछि जाँदैछौँ किर्गिस्तानमा। त्यसपछि हामीले चाहिँ नेपालमा अन्तर्राष्ट्रिय गेम गराउने एउटा मेरो सोच छ, पहिला पनि गराएको सोच छ, मैले केही कसैलाई वादा पनि गरेको छु र त्यो गेम पनि गराउनेछौँ बहिनी।
सामाजिक कामहरू पनि यहाँले गरि नै रहनु भएको हुन्छ होइन, हामीले सोसल मिडियातिर पनि देखिरहेका हुन्छौँ। यहाँ विभिन्न कन्ट्रीहरू जानुभएको छ जुन चाहिँ वर्ल्डकै बेस्ट कन्ट्रीहरू मानिन्छ होइन, अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड, फ्रान्स, जापान लगायत यहाँ लगभग 26-27वटा कन्ट्री यहाँले गेमको सिलसिलामा भिजिट गरिसक्नु भएको छ होइन। यति लामो अनुभवमा यहाँले भन्नु पऱ्यो भनेदेखि जस्तै कि अब नयाँ आउने खेलाडीहरूलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ, या भनौँ उहाँको यति लामो अनुभवबाट के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँले त्यो एउटा त्यो अमूल्य अनुभवबाट चाहिँ यो कुरा भन्नु पऱ्यो भने उहाँहरूलाई छिटो विकास हुनको लागि?
म अस्ति नै लन्डनमा प्रमुख अतिथि भएर गएँ। अब बाँकी अरू देश त अनि यो किर्गिस्तान, कजाकिस्तान यिनीहरू त गेममा गएको हो, तर बाँकी देश चाहिँ म आफ्नो टुरिस्ट भिसा लगाएर घुम्न गएको म, यसमा कसैको हात छैन। जे होस् यो मैले अहिलेसम्म जे पाएँ मैले मेरो गेमले पाएँ। यो आइरन गेम नगरे भए म यहाँसम्म यति देश अहिलेसम्म चाहिँ 26वटा देश घुमेँ, यति देश म घुम्न पाउँदैन थिएँ।
र जे पाएँ मैले यो फलामै बोकेर पाएँ आइरन गेमबाट। म आफूप्रति धेरै खुस छु र मलाई सबैजना साथीहरूले जहिले पनि साथ दिनुहुन्छ, देश विदेश रहने साथीहरूले। म आफूलाई गर्व गर्छु पनि र आफ्नो ठाउँको पनि मैले नाम राखेको छु, अझै अगाडि बढाउन चाहन्छु पनि।
केही समय अगाडि यहाँ श्रीलङ्कामा आयोजित राष्ट्रिय स्तरको स्ट्रेन्थलिफ्टिङ प्रतियोगितामा नेपालको तर्फबाट विशेष अतिथिका रूपमा सायद फर्स्ट पर्सन हुनुहुन्छ यहाँ होइन, जानुभएको थियो र यहाँलाई धेरै धेरै बधाई पनि छ।
हो
सँगसँगै यहाँले जज गर्नको लागि पनि गइरहनु भएको हुन्छ, हामीले सोसियल मिडियामा देखिरहेका हुन्छौँ होइन। जस्तै एज अ खेलाडी यहाँको जर्नी एकदमै इन्सपायरिङ छ। हामीले यहाँभन्दा अगाडिको धेरै अगाडिको प्रोग्राममा पनि कुरा गरिसकेका छौँ, त्यो फेरि कुरा नगरौँ। जस्तै यहाँ यति लामो अनुभवमा भन्नु पऱ्यो भनेदेखि कस्तो हुने रहेछ, जस्तै यति धेरै देशमा गएर यहाँले यस्तो इन्टरनेसनल टुर्नामेन्टहरूमा पार्टिसिपेसन गरेर एउटा खेलेको खेलाडी प्लस त्यस पछाडि जज भएर जाँदा यति धेरै सम्मानहरू पाउँदा चाहिँ कस्तो लाग्ने रहेछ, अहिले यहाँलाई कस्तो लाग्छ?
बहिनी, नेपाली भएर विदेशमा यो नेपालको टोपी जुन मैले लगाएको छु नि, यो शिर उचालेर हिँड्दा बडा खुसी लाग्छ आफूलाई।
हजुर,
हाम्रो पहिचानै यो हो। हाम्रो ड्रेसमा पनि खुकुरी टोपी हुन्छ। गोर्खा भनेपछि म लन्डन जाने बेलामा गोर्खा भन्दाखेरि चिन्छन्, आफूलाई एकदम गर्वको कुरा लाग्छ। त्यहाँ लन्डनमा पनि बाटो बाटोमा स्टेचु गोर्खालीको हेरेँ मैले, राम्रो लाग्यो मलाई र आफूलाई एकदम खुसी लाग्छ। र विदेशमा गएर अन्तर्राष्ट्रिय जज हुँदाखेरि एउटा गर्वको महसुस हुन्छ बहिनी, नेपाली टोपी लाएर बस्ने बेलामा। र तपाईँले श्रीलङ्काको कुरा गर्नुभयो, श्रीलङ्कामा म विशिष्ट अतिथि भएर गएँ र दिल्लीमा पनि Mister and Miss Delhi body building गेममा सायद म पहिलो नेपाली हुन सक्छु चिफ गेस्ट भएर मलाई त्यहाँको मेयर साहबले 2020मा सायद गराएर बोलाउनु भएको थियो। राम्रो छ बहिनी, मलाई आफूलाई गर्व लाग्छ नेपाली मान्छे भएर देश विदेशमा गएर चिफ गेस्ट हुनु अनि अन्तर्राष्ट्रिय जज हुनु आफूलाई गर्व लाग्छ यो।
एउटा खेलाडी भएर धर्मश्री जित्दाको एकजना केटा भनौँ होइन, सायद यहाँको उमेर धेरै सानो थियो, मलाई एक्ज्याक्ट कन्फ्युज भएँ होइन, त्यो उमेरको जीवनगिरी र अहिले इन्टरनेसनल जज हुँदाको जीवनगिरीमा के फरक पाउनुहुन्छ? अनि जज गर्दाखेरि विशेष गरी होइन कतिपय कुराहरू यहाँ नेपालमा भएका नेसनल टुर्नामेन्टहरूमा पनि सानोतिनो कन्ट्रोभर्सीहरू आउने नै गर्छन्, सबै गेममा आउने गर्छन् यस्तो, तर विशेष गरी मलाई लाग्छ बडी बिल्डिङ क्षेत्रमा अलिकति बढी आउने गर्छ होइन। यहाँ विभिन्न अन्तर्राष्ट्रिय स्तरमा निर्णायकको भूमिकामा पनि रहिसक्नु भएको छ, यहाँले एज अ जज चाहिँ मेन के के कुरामा ध्यान दिनुहुन्छ?
जब म धर्मश्री पनि त्यति बेला मेरो आफ्नो भ्यालु त्यति थाहा थिएन, तर अहिले भएर धर्मश्रीको भ्यालु अलिकति ठुलो थाहा भएको छ आफूलाई यस्तो भनेर। पहिला र अहिलेमा धेरै फरक छ बहिनी। पहिला चाहिँ हाम्रो पालामा गुरु थिएनन्, म अब कपिलवस्तुबाट जिम गर्न लाग्यो, आफै गुरु आफै चेला भयो, बिस्तारै बिस्तारै यस च्याम्पियन भयो नियम लगाएर। मेरो पालामा धर्मश्री खेल्ने बेलामा म छैटौँ धर्मश्री भएको, पाँचौँसम्म चाहिँ मिस्टर नेपाल सेकेन्ड थर्ड मात्र भएको खेल्न पाउँथेँ र नेसनल गेममा फर्स्ट भएको खेल्न पाउँदैन थिएँ। म त्यही भएर पाँचौँमा खेल्न पाइनँ, एकचोटि छैटौँमा खेलेँ, ओभरअल जितेँ बहिनी। म चाहिँ यो फरक पाएँ कि पहिला र अहिलेमा पनि धेरै फरक छ। पहिला हामी नेचुरल थियौँ बहिनी, अब कसैलाई दुःख लाग्ला भन्दाखेरि। आजकल चाहिँ कस्तो भने भुँडी बडी बिल्डर हुन्छ, 2 महिनामा चाहिँ सुई लगाएर मसल निकाल्छन्। मैले धेरैजना भाइहरूलाई पनि भनेँ र त मलाई एउटा कुरा यसै बारेमा भन्दैछु। मैले एकजना भाइ जिम गर्थे अनि उनको झोलामा चाहिँ ट्याब्लेटहरू भेटिएपछि मसँग रुँदै आउनुभयो, सर मेरो छोरा त के खान लाग्यो, दुप लाग्यो भनेर। अनि मैले चाहिँ नभन्नु होला बाबुलाई यसो म सम्झाउँछु। पछि मैले चाहिँ यो मैले हालसालै पाएको मैले है। अब मैले चाहिँ अब हामी जिममा स्वास्थ्य बनाउन जाने, स्वास्थ्य बिगार्न जाने होइन, हामी स्वास्थ्य भन्दै बनाउँछौँ र यो चाहिँ प्रोटिन खानु होला, यो नेचुरल हो, तर स्टेरोइड सम्बन्धी नलगाउनु होला भन्ने भन्न चाहन्छु मैले।
यहाँले जर्नी बताउँदाको क्रमको कुरा मलाई याद आयो, अलि धेरै वर्ष अगाडिको अन्तर्वार्तामा होइन, जसरी यहाँले बताउनु भएको थियो हामी चाहिँ कता कता गएर होइन यताउता मुढाहरू उठाउने गर्थ्यौँ, यस्तो अहिलेको जस्तो जिम खानाहरू थिएन होइन, अनि हामी कसरी नेचुरल प्रोटिन खाने गर्थ्यौँ घरबाट यसरी उस्तरी भनेर भन्नुभएको थियो होइन।
हजुर
तर अहिले त अब मार्केटमा धेरै नै कुराहरू छ नि त, जसरी यहाँले बताउनु भयो एकजना भाइको उदाहरण दिनुभयो होइन, उहाँले चाहिँ जस्तै यहाँलाई अहिले देख्दाखेरि पनि सायद यहाँको उमेर गेस गर्न धेरैलाई गाह्रो पर्छ होइन, कसरी यहाँको चाहिँ प्राकृतिक बडी हो यो नेचुरल?
बहिनी, एक्सर्साइज गर्दा गर्दा अब अहिले यस्तो छु अलिकति, अहिले त बिचमा छुट्यो एक्सर्साइज गर्न, टाइममा खाएन टाइममा सुत्यो भने पनि मान्छे अलिकति उमेर थाहा पाइँदैन।
हजुर
हुन त त्यसै पनि आफूलाई 15-16 वर्ष जस्तो लाग्छ अहिले पनि, उमेर बढे पनि।
हजुर, अहिले पनि यहाँले त्यो डेली वर्कआउट यहाँको भइरहेको हुन्छ, ती विभिन्न टुर्नामेन्टहरूमा पार्टिसिपेसन नगरे तापनि?
होइन, एक्सर्साइज त गर्छु म, विदेशमा गए पनि, अमेरिका गएँ, लन्डन गएँ, जिम गर्छु मैले। एउटा चाहिँ पेसा यसलाई अपनाएको छु, 1 घन्टा म जहाँ पनि गर्छु।
हजुर, चाहिँ यहाँको उमेर मलाई लगभग थाहा छ होइन, यहाँ 52 53को हाराहारीमा हुनुहुन्छ होइन। सो यो उमेरमा यति फिट रहनको लागि चाहिँ कसरी गर्नुहुन्छ यहाँले एक्सर्साइज, केही टिपहरू बताइदिनुहोस् न।
आजकल पनि अलिकति जिम्मेदारीमा छु म। पहिला जस्तो हेभी एक्सर्साइज चाहेर पनि गर्न सक्दैन, किनभने हेभी गरे पनि धेरै खानुपर्छ। त्यही हो, जस्ट फिटनेसको लागि एक्सर्साइज गर्छु मैले बिहान सकेसम्म टाइम 40-45 मिनटसम्म गर्छु मैले।
जसरी यहाँहरूले त्यो टाइममा भनौँ होइन, बडी बिल्डिङ सुरुवात गर्दाखेरि एउटा प्यासनको रूपमा सुरुवात गर्नुभएको थियो नि त होइन, तर अहिले चाहिँ हेर्ने हो भनेदेखि एउटा प्रोफेसनको रूपमा सबैजनाले लिनुभएको छ र उहाँहरूलाई धेरै राम्रो पनि भइरहेको छ होइन। जस्तै त्यो टाइम र अहिलेको टाइममा होइन, जस्तै नेचुरल र एउटा चाहिँ अब बाहिरबाट आएका विभिन्न मेडिसिनहरू, प्रोटिनहरूका कुराहरू भए होइन, त्यो सँगसँगै अरू चाहिँ के यहाँलाई एकदमै धेरै मिस हुने कुरा के छ त्यो टाइमको? हामी त ओहो साथी साथी यस्तो गर्थ्यौँ भन्ने हुन्छ नि एकदम मेमोरी।
त्यति बेला पनि मैले जिम गर्ने बेलामा भटमास खाएर जिम गर्थेँ अनि दाल खान्थेँ।
हजुर,
त्यति के खाने भन्ने थाहा थिएन। पहिला पहिला त गुरुहरूले गेम खेल्नेमा रोटी खान भन्थे, त्यति थाहा पनि थिएन। पहिला र अहिलेमा धेरै फरक छ। आजकल पहिला हाम्रो पालामा प्रोटिन थिएन र पैसा पनि हुन्थेन खानेकुरामा। अनि मलाई एकजना दाजुले चाहिँ तपाईँले त्यो भैँसीको खुट्टा ल्याएर भित्रको गुदी खान भन्नुहुन्थ्यो, मैले त गुदी ल्याएर काँचै खान्थेँ बिस्कुटमा। अनि साथीको भैँसीको खुट्टाको त्यो हड्डी फोडेर भित्रको गुदी मासी के भन्छ त्यसलाई, बोन मेरो के, बोन मेरो, त्यसलाई चाहिँ अलिकति बोन मेरोलाई चाहिँ बिस्कुटसँग खान्थेँ काँचै।
भैँसीको खुट्टाको? हजुर हजुर
मतलब त्यति बेला यस्तो पागलपन थियो कि माटो खायो भने माटो पनि खान्थ्यौँ, जिउ बन्छ भने त्यस्तो पागलपन थियो। अन्डा पनि एकचोटि एउटा साथीसँग कम्पिटिसनमा एक क्यारेट अन्डा काँचै खाइदिन्छु, पहेँलो सेतो दुइटै। एउटा जुनुन थियो, त्यो जुनुनको बेलामा चाहिँ माटो पनि खाइन्थ्यो, जिउ बन्छ भनेपछि कि त्यति बेला त्यो जोसले जिउ बनायो।
हजुर। त्यो टाइममा यहाँहरूको जिउ राम्रो बनेको थियो कि अहिलेको हाम्रो बडी बिल्डरहरूको जिउ राम्रो बनेको छ?
हाम्रो पालामा बहिनी शरीर हुन्थेन यस्तो, मसल हुन्थ्यो, पानी मसल दुइटै देखिन्थ्यो। आजकल त कस्तो पनि स्टेरोइड युज गर्न लागेका छन्। अब धेरैजना साथीभाइ रिसाउलान् र सबैलाई थाहा छ कि मलाई थाहा छ फल्ना लाग्यो भन्ने कुरा। आजकल मसल राम्रो देखिन्छ इन्जेक्सनले गर्दाखेरि। नेचुरल अहिले पनि मैले तपाईँहरूलाई भन्छु, कुनै पनि खेलाडीलाई नेचुरल भन्यो भने त्यति खेलाडी उत्रिनन्। स्टेरोइड लगाउनुबाट अहिले हाम्रो एउटा साथी दुई तिनजना साथीहरू निस्किनुभएको छ, म त्यसमा सहमत हुँदैछु। अब सकभर चाहिँ नेचुरल बडी बिल्डिङ नेपालमा निकाल्न लाग्यो। अब गेमै खेल्नु छ, वर्ल्ड फेडरेसनमा वर्ल्ड च्याम्पियनसिप हुन्छ भने इन्जेक्सन लगाउनुपर्छ, नत्र भने जित्न सकिन्न। तर स्वस्थ रहनु छ भने चाहिँ इन्जेक्सन लगाउनु न, धेरै फरक छ। पहिला नेचुरल, अहिले चाहिँ नेचुरल छैन भने यो फरक छ।
यहाँहरूले त्यो टाइमबाट अहिलेको समयसम्म यहाँसम्म एउटा भनौँ न यहाँहरू जस्तो एउटा व्यक्तिहरूले लिएर आउनुभएको छ बडी बिल्डिङलाई होइन, र अहिले आएर पनि यहाँले 50को हाराहारीमा पनि यहाँ छोड्न सक्नुभएको छैन।
हो, सकिन्न।
कसरी प्रमोट गर्ने भनेर हिँड्नु भएको छ, अझ नयाँ नयाँ गेमहरू चाहिँ भित्राइरहनु भएको छ होइन। जस्तै यहाँले लाउनु भएको त्यो ब्याजहरू होइन, माथि नेपालको फ्ल्याग छ, ओलम्पिकको छ, के के छ?
बहिनी अब नेपालको झन्डा भइहाल्यो, ओलम्पिकको भयो, स्ट्रेन्थ लिफ्टिङको भयो, म आफू धर्मश्री भयो, धर्मश्रीको पनि भयो।
हजुर हजुर हजुर। जस्तै यहाँले यति धेरै लाउन खोज्दै हुनुहुन्छ, धेरै अरू पनि धेरै नै छ होइन, यो एउटा मेमोरी।
अरू पनि छ भने यो साइडमा पनि छ। अब यता मात्र लाग्यो किन धेरै लगाउनु देखा यस्तो हुन्छ, गेममा मात्र लगाउने हो त्यो।
हजुर, जस्तै यो देख्दाखेरि यहाँलाई के के याद आउँछ?
बहिनी म आफूलाई गर्व महसुस गर्छु, जे छु म आज मेरो साथीभाइ दिदीबहिनीको मायाले गर्दा यहाँसम्म छु आफूलाई बहिनी।
यहाँको लगभग 36 वर्षको कन्ट्रिब्युसन रहेको छ होइन, अहिले पनि लागि परिरहनु भएको छ। जस्तै अब यहाँले त होइन एउटा एज अ संस्थापक विभिन्न खेलाडीहरूसँग पनि भेट्नुहुन्छ होला, प्लस उहाँहरूकालाई के सिकाउनु पनि हुन्छ होइन, यहाँको आफ्नो जिम खाना पनि रहेको छ, त्यहाँ आउनुभएकालाई होइन तिमीहरू चाहिँ गेमको लागि फोकस गर या भनौँ तिमीहरू चाहिँ ठिक छ फिटनेसको लागि ठिक छौ भाइ तिमी बहिनी तिमी भनेर जसरी यहाँहरूले भन्नुहुन्छ होइन।
हो छ,
जस्तै अब आउने जसरी अहिले आउनुभएका हाम्रो युवा युवतीहरू चाहिँ अलिकति बढी नै क्रेज छ नि त, किनभने जसरी यहाँले बताउनु भयो एउटा हेर्दाखेरि एकदमै होइन स्ट्रङ देखिने सुगठित शरीर होइन, एकदमै राम्रो।
हो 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 हो
अहिले अब अलिक चमक धमकको सोसल मिडियाको दुनियाँ पनि छ भनौँ होइन, एकदमै तीव्र रूपमा चाहिँ विकास भइरहेको छ।
हो हो।
जस्तै कस्तो खेलाडी चाहिँ आउनुभयो भनेदेखि छिट्टै बडी बिल्डिङमा सफल हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
बहिनी मान्छेको बडी तिन टाइपको हुन्छ। अब कुनलाई कुन किसिमको एक्सर्साइज म्याच हुन्छ त्यो हेर्ने हो। र मैले अहिलेसम्म अनुभव गरेको त्यो सबैलाई त्यही किसिमको म्याचै हुनु जरुरी छैन। यो पुरानो टाइप र नयाँ टाइपमा पनि फरक छ बहिनी मेरो अनुभवमा। अब फेरि यो जिउ बनाउनलाई फेरि मान्छे अलिकति क्रेजी पागलै हुनुपर्छ। गेमै खेल्छु भने पागल पनि हुनु पऱ्यो, त्यत्तिकै लै लैमा आएर जस्ट फिटनेस लागि गर्नु अरू कुरा होइन। र प्रायः जसो लेडिजहरू आजकल जिममा बढी आउनुहुन्छ, किनभने लेडिजको फेस सबैको राम्रो हुन्छ तर फिगर पनि राम्रो हुनुपर्छ। ब्युटी पार्लर राम्रै हुन्छ, फिगरलाई पनि आउँछन् आजकल।
हजुर।
यसबाट तपाईँको धेरै रोगहरू पसिना निस्किन्छ, सुगरलाई ठिक छ, थाइरोइडलाई पनि आजकल राम्रो डक्टरहरूले भन्नुभएको छ, ग्यास्ट्रिकहरू जान्छ।
एक्सर्साइज गरेपछि टाइममा खाइन्छ, टाइममा सुतिन्छ, मान्छेले हो भन्ने सोध्छन् नि। त्यसरी आजकल चाहिँ जिमको व्यवसाय राम्रो छ बहिनी।
यहाँको बडी बिल्डिङ गेममा लामो अनुभव रहेको छ, लगभग 37 वर्षको अनुभव रहेको छ। यहाँको यो अनुभवमा भन्नु पर्यो भने नेपालमा बडी बिल्डिङ क्षेत्रमा लाग्न चाहनुहुने नयाँ खेलाडीहरूको भविष्य चाहिँ यहाँले कस्तो पाउनुहुन्छ?
मैले आफ्नो भविष्य हेर्दा त बहिनी म त पुरानोमै मेरो भविष्य राम्रो छ, म सेट भइसकेँ, जिम सिम भइसक्यो, घर सरी जे गरेँ जिमबाट गरेँ।
हजुर
हुन त म पनि नेपालमा अलिक टाइमै लाग्थ्यो होला, विदेशमा 15 वर्ष बसेर 2-4 रुपियाँ कमाएर ल्याएर मैले बनाएँ, जे गरेँ। यहाँ त मैले जस्ट ठिकै छ, त्यस्तो पनि केही छैन। अब यसैलाई निरन्तरता लिएर चाहिँ अगाडि बढ्छु भन्यो भने लाइफ अलिकति गाह्रो छ र साइड पार्टमा पनि केही गरेर यसमा लागेको राम्रो हुन्छ दुईतिरबाट, मेरो आफ्नो सल्लाह।
हजुर, जस समग्रमा भन्ने हो भनेदेखि यहाँहरूको पालामा जति धेरै अपर्च्युनिटीहरू थिएन, अब धेरै अपर्च्युनिटीहरू छ, उहाँहरूको फ्युचर उहाँहरूले सुनिश्चित गर्न सक्नुहुन्छ।
अहिले हजुर यहाँ काठमाडौँबाट नेपालगञ्जमा जानुहोस्, बाटोमा ठाउँ ठाउँमा फलाना जिम फलाना जिम एउटा बोर्ड जरुर पाउनुहुन्छ कि।
हजुर
जिम चाहिँ नभएको ठाउँै छैन। त्यही भएर नि आजकल जस फिटनेस सम्बन्धी मान्छेलाई अलिकति फिल्मले गर्दा पनि लागेछन्, आफ्नो स्वास्थ्य पनि राम्रै। डक्टरहरू पनि आउनुहुन्छ मेरो जिममा, डक्टरहरू ठुल्ठुलो हस्पिटलबाट आउनुहुन्छ, डक्टरले गर्दा पनि अरू मान्छे पनि आउँछन्। जब डक्टर आफै आउँछन् हस्पिटल भनेपछि त अरू त त्यसै आइहाल्छन् नि, यो पनि एउटा हस्पिटल हो।
हजुर, हामीले हाम्रो कार्यक्रममा कुराकानी गर्दाखेरि पनि धेरैजना बडी बिल्डर्सहरूले होइन, जसरी नेपालमा अन्य खेलहरूलाई जति प्रायोरिटीमा राखिन्छ त्यति चाहिँ हाम्रो बडी बिल्डिङ गेमलाई राखिँदैन या भनौँ होइन, गभर्मेन्टले पनि त्यति धेरै ध्यान दिनुहुन्न। अनि विभिन्न अब सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, निकायहरू, अहिले त हाम्रो लोकल गभर्मेन्ट छ, घर घरमा सरकार होइन, उहाँहरूले त्यति धेरै कन्सिडर गर्नुहुन्न, हामीलाई अलिकति भन्ने चित्त दुखाउने गर्नुहुन्छ होइन। उहाँहरू एउटा खेलाडीको कुरा भयो, तर यहाँ त एउटा खेलाडी भएर पनि आज एउटा सम्बन्धित ठाउँमा आइसक्नु भएको छ नि त। जस्तै विभिन्न खेलाडीहरूलाई भएका यस्ता समस्याहरू समाधान गर्नका लागि या भनौँ सम्बन्धित ठाउँमा यहाँहरू झकझकाउन पनि पुग्नुहुन्छ होइन। त्यसै यहाँलाई कस्तो लाग्छ यो कुरामा?
बहिनी यो म जब मैले जिम सुरुमा गर्ने बेलामा यो जिम भन्ने चाहिँ फलाम उचाल्ने यो गुन्डाहरूले गर्ने भन्थे, किनभने पहिला फिल्ममा गर्ने हुन्थ्यो, पहिला जिम त्यति थिएन। र हजुरलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने टिभी मार्फत, जिम बिना कुनै पनि अरू गेम हुँदैन बहिनी। ब्याडमिन्टन जिम गर्नु पर्यो, क्रिकेट जिम गर्नु पर्यो, फुटबल जिम गर्नु पर्यो, बक्सिङ जिम गर्नु पर्यो, पावर ट्रेनिङ र स्ट्रेन्थ, मैले स्ट्रेन्थ लिफ्टिङ भने नि, पावर ट्रेनिङबाट स्ट्रेन्थ बढ्छ, स्ट्रेन्थबाट चाहिँ तपाईँको जे पनि गर्न मिल्छ। भलिबललाई सर्ट हान्नु पर्यो, फुटबललाई म विदेशमा बेलामा ओलम्पिक खेल्ने साथीहरू आएर चाहिँ बास्केटबलको साथी आएर जम्पिङ गरेर वेट लिफ्टिङ लिएर एक्सर्साइज गर्थे, वेट उचालेर माथि। यो चाहिँ जिम चाहिँ सबै चिजको लागि अनिवार्य छ। अब सबै मान्छेलाई थाहा भयो कि जिम गर्नु जरुरी छ सबै स्पोर्ट्सलाई भन्ने थाहा भयो, पहिला थाहा थिएन यो कुराहरू, विदेशीबाट बल्ल सिकेँ नेपालीले पनि।
यहाँले केही समय अगाडि फेरि पनि होइन प्रदेश स्तरबाट चाहिँ प्रदेश रत्न पुरस्कार बाट पनि यहाँ सम्मानित हुनुभएको थियो होइन। यस्ता सम्मानित भएका मोमेन्टहरू धेरै छन् यहाँको लाइफमा। सायद मैले अहिले यहाँ समेटेर भन्यो भने हाम्रो कार्यक्रमको समय पनि थोरै छ होइन, धेरै नै छन्।
हजुर
र जसरी यहाँले जिम सुरुवात गरेर आज यहाँसम्म आएर यति कन्ट्रिब्युसन दिएर यति सफलता भइसक्नु भएको छ, जसरी यहाँले बताउनु भयो म त सेट भइसकेँ होइन, किनभने यहाँले त अब अरूलाई सेट गर्दै हुनुहुन्छ नि त, अरू खेलाडीहरूको लागि यहाँ दौडिरहनु भएको छ, यहाँलाई अपुग केही पनि छैन होइन।
हो हो
अहिले आएर चाहिँ यहाँलाई भन्नु पऱ्यो भनेदेखि जस्तै त्यो पहिलेको यहाँको त्यो स्टोरी सम्झेर होइन चाहिँ कस्तो लाग्छ, फर्केर हेर्दा यहाँ कति सफल भयो जस्तो लाग्छ?
बहिनी, म आफ्नो जिल्लामा बस्छु र मैले पत्रकार साथीभाइहरूलाई पनि मैले टिभी मार्फत भन्नु, उहाँहरूले हेर्नु होला, म आफ्नो ठाउँबाट विदेश जान्छु, चिफ गेस्ट भएर जान्छु, अहिलेसम्म कुनै पनि पत्रिकाले छापेन। म त्यति बेला फेमस थिएँ, मैले पनि फेमस थिएँ, धर्मश्री जित्ने कुनै पनि पत्रिकाले निकालेन पनि। मेरो जिल्लावासीलाई पत्रकार साथीहरूलाई भन्न चाहन्छु, सबै साथी हो, दाजुभाइ पनि हुनुहुन्छ। म दिल्लीमा पनि चिफ गेस्ट भएर गएँ, कसैले पनि के भन्नु भएन। मैले कुनै पनि प्रोग्राम कहिले पनि निकाल्नु गएर भन्नुपर्छ ए निकाल निकाल, तर कुनै नेताहरूले चाहिँ गऱ्यो भने चाहिँ त्यो निकाल्छन्। म आफ्नो बुद्ध भूमि भएकोले बुद्धको प्रचार प्रसार गर्न तिलोराबाट अलिकति अन्त ठाउँ भएर थाहा नभएर लुम्बिनीबाट मान्छे फर्किन्छ, यसको प्रचार प्रसारमा पनि लागेको छु बहिनी। र मैले 2052 सालबाट मिस्टर लुम्बिनी गराएँ, 52 सालमा आफै गराएँ, 54 सालमा मिस्टर पश्चिमाञ्चल गराएँ र 2019मा पनि तिलोरकोट जङ्गलमै गेम गराएँ, जङ्गलमा मङ्गल भनेर कपिल वस्तुको नामबाट। यो सब नारा लिएर निकाल्दा पनि अब कसैले व्यवस्था गर्छ, तर म एक्लै पनि लागिरहेको छु र मलाई साथ दिने साथीहरू छन्, तर आजकल सबै पत्रकार साथीहरूले साथ दिइरहेछन्। यही हो बहिनी।
यति धेरै यहाँको यो एचिभमेन्ट पछि अब चाहिँ जीवन गिरीको लाइफमा यहाँको सबैभन्दा ठुलो सपना के रहेको छ?
अब मेरो सपना पनि लगभग पुरा गरिसकेँ। मेरो 5 आइज कन्ट्रीमा 4 आइज कन्ट्री घुमिसकेँ, जसमा अमेरिका गइसकेँ, लन्डन दुईचोटि गइसकेँ, अस्ट्रेलिया दुईचोटि गइसकेँ, न्युजिल्यान्ड गएँ, क्यानाडा घुम्नु बाँकी छ। फाइभ आइज भनेको 5वटा आँखा युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर,
अब यो पनि म अस्ति भिसा अप्लाई गरेर जान लाग्थेँ, अलिकति केही काम परेर जान सकिनँ, तर यसमा जान्छु। अब मेरो अन्तिम त्यही हो भने बाँकी त लागिरहेछ। फाइभ आइज कन्ट्री चाहिँ घुम्नु मेरो सोख हो, फोर आइज घुमिसकेँ, अब मेरो सोख त्यही हो। र बाँकी तपाईँले परदेश रत्नको कुरा गर्नुभयो, परदेश रत्न पाएकोमा म आफै गर्व छु बहिनी। मैले पाएँ, सोलो पाएँ, जोस् दिएर आएँ, दुरुस्त आएँ। अनि राष्ट्रपति अवार्डको लागि पनि नाम मलाई दुई तिनजनाले भन्नुभएको थियो र अहिले चाहिँ नदिएकोले मेरो नाम गएको छैन, अहिले अलिकति रोकेछ।
जसरी यहाँले बताउनु भयो होइन, एन्सर दिँदाका क्रममा यहाँले पनि काहीँ न काहीँ एक्सेप्ट गर्नुभयो कि सोचे जतिको हामीले जति सोचेका छौँ त्यति हामीले body building plus strength lifting गेममा पनि सके जति विकास गर्न सफल हुन सकेका छैनौँ, हामी प्रयास गरिरहेका छौँ भन्ने यहाँको जुन एन्सर थियो होइन। नेपालमा बडी बिल्डिङ गेम र स्ट्रेन्थ लिफ्टिङ गेमलाई अझ राम्रो गर्नका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
स्पोर्ट्समा अलिकति हामीले गेम गराउनलाई स्पोन्सर चाहिन्छ, स्पोन्सरको लागि चाहिँ सबैजना सहयोग गरिदिनु होला। र हजुरलाई एउटा कुरा भन्छु, म पावर लिफ्टिङमा पनि थिएँ पहिला। 2020मा मैले पावर लिफ्टिङमा इन्डियामा भारतको अमरावतीमा वर्ल्ड च्याम्पियनसिपमा पनि भाइ र बहिनीहरूलाई मेडल जिताएर लिएर आएको, यो पनि गरेँ। र मलाई हाम्रो यो पावर लिफ्टिङको सुन्दर भूषाल अध्यक्ष हुनुहुन्छ, उहाँ भाइले पनि मलाई ल जीवन दाइ तपाईँ प्रथम उपाध्यक्ष बस्नु, गेमलाई अगाडि बढाऊँ भन्नुभयो। अनि म पनि फेरि यो स्ट्रेन्थ लिफ्टिङ लिएर आएपछि म योतिर लागेँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सुन्दर भाइले मलाई एकदम बोलाएर पनि बसौँ भन्यो। हामी पावर लिफ्टिङ, स्ट्रेन्थ लिफ्टिङ र बडी बिल्डिङ तिनटै आइरन गेम हो, जिमैबाट सुरु गर्ने हो। सबैजना एक आपसमा मिलेर सहयोग पर्दा सहयोग गरेर अगाडि बढ्नुपर्छ बहिनी, यही हो मैले भन्नुपर्ने।
अन्त्यमा मलाई एउटा सन्देशमूलक प्रश्न गर्न मन लाग्यो होइन।
भन्नुहोस् न।
जसरी यहाँ 53 इयरको हुनुहुन्छ होइन, जसरी प्रायः धेरैजनाले यहाँको उमेर गेस गर्नलाई गाह्रै पर्छ, सबैजनालाई फिट रहन, राम्रो रहन, ह्यान्डसम रहन मनपर्छ अफकोर्स होइन, विभिन्न रोगहरू लाग्दैनन्। त्यो सबैजनालाई यहाँले चाहिँ यहाँको उमेरको समूहका लागि होइन एउटा सल्लाह सुझाव भनौँ होइन, यहाँ यति धेरै फिट हुनुको राज के हो? अनि सबैजनालाई एकदमै सरल तरिकाले, किनभने अलिकति गाह्रो भन्यो भने त कोही गर्दै गर्नुहुन्न होइन। यहाँको यो लगभग 53 वर्ष उमेरसम्म पनि यहाँ एकदमै फिट हुनुहुन्छ, यहाँको यो फिटनेसको राज चाहिँ के हो?
मेरो फिटनेसको राज पनि टाइममा खान्छु, टाइममा सुत्छु, ओभर थिङ्किङ गर्दैन र जिउ राम्रो भएपछि जस्तो कपडा लगाए पनि सुहाउँछ, त्यही हो।
हजुर
मेरो बाइसेप चेस्टहरू निस्केछ, सोल्डर राम्रो छ, कोट लगाएको राम्रो देखिएछ।
हजुर,
जिउ राम्रो भएपछि जस्तो भए पनि राम्रो देखिन्छ बहिनी।
यसो खानापिनामा पनि त विशेष ध्यान दिनु पर्दैन।
खानापिनामा अब जे होस् मैले बढी कार्ब्स लिन्न, प्रोटिनको मात्रा अलिकति बढी भएर प्रायः जसो लिने गर्छु, तर यताउता हिँड्दा बाहिर हिँड्दा त जे पायो त्यो खाइन्छ समयअनुसार। घरमा आयो भने त म ओइल कम खान्छु, कार्ब्स ठिक्क खान्छु, मासु अलिकति बढाउँछु। मेरो श्रीमतीले पनि राम्रो बनाएर खुवाउँछिन्, आफै जिम गर्छिन्, त्यो भएर पनि
हजुर, भनेपछि यहाँको फिटनेसको राज एकजना यहाँको श्रीमती पनि हो, उहाँले एकदमै हेल्दी खाना यहाँलाई खुवाउनुहुन्छ।
श्रीमती पनि हो। हो हो सही हो
हजुर, हामी सबै नेपालीहरूको फेभरेट खाना के हो भनेर सोध्यो भने दाल भात तरकारी अचार होइन। जस्तै यहाँले दाल भात कतिको खानुहुन्छ?
हो हो। खान्छु बहिनी, घरमा सधैँ दाल भात हो।
हजुर
म अस्ति न्युजिल्यान्ड गएको बेलामा पनि मैले दाल भात खोज्दै हिँडेँ, त्यहाँ बर्गरहरू चिप्सहरू खाँदै हिँड्ने, कोक फेन्टाहरू।
हजुर।
म त दाल भात तरकारी खोज्दै खोज्दै गएर पछि गएर एक ठाउँमा गएर खाएँ, ट्याक्सीमा गएर। दाल भात तरकारी मेरो फेभरेट हो बहिनी खाना।
अन्त्यमा यहाँलाई बडीबिल्डर जीवन गिरी भनेर चिन्नुहुने यहाँका शुभचिन्तकहरू, यहाँलाई माया गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म सबैजनालाई धन्यवाद दिन चाहन्छु जुन अहिले पनि सहयोग गर्नुभएको छ र बेला बेलामा देश विदेश आउनुहोस् दाइ घुमौँ भन्छन्। सबैजनाको मायाले गर्दा, मेरो फ्यामिलीको मायाले गर्दा, सबै साथीभाइको मायाले गर्दा म यहाँसम्म पुगेको छु र आफ्नो देशको नाम देश विदेशमा गएर म लगायत सबै टिमलाई लिएर जाँदैछु र गरी पनि रहेको छौँ। यति नै भन्नु चाहिँ सबैजनालाई धन्यवाद। यस्तै माया गरिदिनु होला र बहिनीले पनि बेला बेला बोलाइदिनु भएको छ र देश विदेशमा छरेर रहनुको मेरो सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म भित्रदेखि माया गर्न चाहन्छु र मलाई यस्तै माया दिनु होला।
यहाँले अहिलेसम्म नेपालको बडी बिल्डिङमा स्ट्रेन्थ लिफ्टिङमा यहाँको कन्ट्रिब्युसन रहेको छ र यहाँले नयाँ खेलाडी उत्पादन गर्ने र खेलाडीहरूलाई कसरी प्रमोट गर्ने, उहाँहरूलाई कसरी राम्रो गराउने भनेर यहाँले सोचिरहनु भएको छ र सँगसँगै यहाँले हाम्रो देश नेपालको नाम चाहिँ एकदमै माथि सगरमाथा जति उच्च पार्नु भएको छ। यहाँलाई आगामी दिनको लागि पनि यसरी नै हाम्रो देशको नाम राख्नुहोला। धेरै धेरै बधाई तथा शुभकामना छ। हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you बहिनी, तपाईँलाई धेरै धन्यवाद मलाई बोलाएर दुई शब्द बोल्न दिएकोमा।
हस् त, आजको लागि भने जीवनजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।